पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएसँगै नेपालको विखण्डित वाम राजनीति फेरि एकताका एजेन्डामा फर्किएको चर्चा सुरु भएको छ। अहिले वाम राजनीति नेतृत्वविहीन, विखण्डित र कमजोर अवस्थामा पुगेको बेला पूर्व राष्ट्रपति भण्डारीको आगमनलाई धेरैले एकताको संकेतको रूपमा व्याख्या गर्न थालेका छन्। विद्या भण्डारी एमालेको अध्यक्ष मात्रै हुन सक्रिय राजनीतिमा नफर्किएको बताएका एमाले नेताहरूले उनी समग्र वाम आन्दोलनको अभिभावक बन्न सक्ने आधारहरू देखाएका छन्।
सहज ढङ्गले ग्रहण गर्ने त्यो ग्रहणीय व्यक्तित्वका हिसाबले भन्ने हो भने अरू कोही भन्दा विद्या भण्डारी बढ्ता स्वीकार्य हुनुहुन्छ। देशभित्र पनि हुनुहुन्छ, नागरिकका बिचमा पनि हुनुहुन्छ, विभिन्न अरू हाम्रा छिमेकीहरू, हाम्रा मित्रहरू त्यो पन्थीका बिचमा पनि हुनुहुन्छ। त्यो एउटा स्वीकार्य व्यक्ति भनेको एउटा समय र परिस्थितिले निर्धारण गर्ने हो। त्यसो भएको हुनाले उहाँ आउँदाखेरि अहिले खालको उत्साहको स्थिति पनि छ, अलिकति जागर पनि पैदा भएको छ, अलिकति नयाँ युवाहरूमा पनि उहाँ किन त अब भन्दाखेरि म देशलाई अगाडि बढाउनका निम्ति अलिक फरक ढङ्गले चल्छु, म सामूहिक नेतृत्वको जुन अवधारणा छ, म एउटा व्यक्तिले होइन, म चाहिँ सबैको सल्लाहले, सबैको योग्यता क्षमता, सबैका अनुभवहरू सबैलाई लिएर देश बनाउनका निम्ति जे अहिलेका सङ्कट र समस्याहरू छन् त्यसलाई पनि समाधान गर्छु भन्नुभएको छ। अर्को सबैले नलुकेको एउटा प्रश्न कुरा के पनि छ त भन्दा वामपन्थीहरूका बिचमा एउटा विवादको स्थिति छ, विभाजनको स्थिति छ। नेपालको कम्युनिस्ट आन्दोलनमा लाग्ने हरेक कोही प्रमुख नेताहरूको बाँकी रहेको एउटा अभिभारा के छ भने वामपन्थीहरूको एकता पनि गर्नुपर्छ। त्यसका निम्ति अलिक स्वीकार्य व्यक्ति चाहियो, सहज व्यक्ति चाहियो भन्ने प्रकारको पनि स्थिति छ। प्रमुख प्रमुख नेताहरूका बिचमा एक्लै अर्काको अनुहारै हेर्न नचाहने, होइन, फलानु होउन्जेलसम्म त बरु म एक्लै कहाँ सेरिनुपर्छ सेरिन्छु तर म मान्दिनँ भन्ने स्थिति छ। तर सबैले एउटा वरिष्ठतम राजनीतिज्ञहरूमध्ये को त भन्दाखेरि अलि सबैका निम्ति सहज र स्वीकार्य व्यक्ति विद्या भण्डारी हो पनि भनि।
नेकपा एमाले आगामी भदौमा दोस्रो विधान महाधिवेशन र त्यसको एक वर्षपछि 11औं महाधिवेशन गर्ने तयारी गरेको छ। विद्या भण्डारी पनि यही महाधिवेशनको छेको पारेर सक्रिय राजनीतिमा फर्किएका हुन्। 2074 सालको संसदीय निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्र मिलेर चुनाव लड्दा झन्डै 2/3 बहुमत पाएका थिए। तर पार्टी एकीकरणपछि उत्पन्न आन्तरिक विवादले पार्टी चार टुक्रामा विभाजित भयो। 2079 सालको निर्वाचनलाई आधार मान्ने हो भने अहिले पनि वाम शक्तिहरू मिलेको अवस्थामा उनीहरूले बहुमत सहितको सरकार सञ्चालन गर्न सक्ने अवस्था छ। वाम शक्तिहरूबीच आन्दोलनको रक्षा गर्नका लागि विचार मिल्ने दलहरू एकै ठाउँमा उभिनुपर्ने साझा धारणा छ। तर कसको नेतृत्वमा एकीकृत हुने भन्ने अन्यल कायमै छ। सबैभन्दा ठूलो वाम शक्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू एकीकृत हुने पक्षमा छैनन्। साना दलहरूको नेतृत्वमा एमाले समेत हुने अवस्था पनि छैन। त्यसैले नेपालका वाम दलहरूलाई नेतृत्व गर्ने एकजना साझा नेता चाहिएको छ र त्यो साझा नेता विद्या भण्डारी हुन सक्ने धेरैको बुझाइ छ। दुई कार्यकालसम्म राष्ट्रपति भएकी भण्डारीलाई नेता स्वीकार गरेर एकीकृत हुन अन्य वाम घटकहरूले पनि लचकता देखाएका छन्। यसबाहेक छिमेकी मुलुक चीनले पनि विद्या भण्डारीले नेपालका वाम शक्तिहरूलाई एकीकृत गर्न सक्ने विश्वास देखाएको छ। गत महिना एमाले नेताहरूको टोलीसँगै चीन भ्रमणमा गएकी भण्डारीलाई चिनिया पक्षले नेपालको पूर्व राष्ट्रपति भन्दा पनि वरिष्ठ वाम नेताको हैसियतमा स्वागत गरेको थियो। यसले नेपालले चीनका वाम दलहरूलाई एकीकृत गराउन भण्डारीलाई पुलको रूपमा प्रयोग गर्न सक्ने संकेत दिएको बुझ्न सकिन्छ। अब भण्डारी एमालेको आन्तरिक राजनीतिमा कसरी अगाडि बढ्छिन्, केपी शर्मा ओलीसँग नेतृत्वको प्रतिस्पर्धा गर्छिन् कि पावर सेयरिङको मोडेल अपनाउँछिन् र नेपालको वाम आन्दोलनलाई कसरी अगाडि बढाउँछिन् त्यो भने समयले देखाउनेछ।